तँलाई ड्याम न। ए यो प्रोसेस पाँडे भन्ने त मेरो नाति हो नि त, होइन? चारवटा चेयर घुमाइछस्, तँलाई बधाई छ है, बधाई छ ड्याम न।
तपाईँ भनिदिनुहोस् न, खेम सेन्चुरी नै किन रोज्नुभयो? सम्भवतः खेमकोमा जाने पहिलो ट्यालेन्ट नै तपाईँ होला, होइन? किन रोज्नुभयो खेमजीलाई?
पनि अब हामीलाई पनि पहिला त थाहा भएन, अब छोरा जन्मियो भने त्यसै हर्ष उल्लास मान्छे गाउँमा त्यही त नि, अब गाउँले परिवारको मान्छे होइन हुँदै थियो।
अनि
पछि चाहिँ अनि 5-6 महिनाको भएपछि बच्चाले त मान्छेको मुखमा हेर्ने आँख्ने गर्छ भन्ने भएपछि त्यो नहेरेपछि ल बाबुले चाहिँ आँखा देखाउँदैन।
मलाई त टाइटलको त मलाई खासै लोभ छैन। म रियल कुरा गर्ने मान्छे हो। मलाई टाइटलको लोभ छैन। मलाई यति भए पुग्छ कि मेरो जति पनि दर्शक श्रोताहरूले मलाई माया गरिसिन्छ, उहाँहरूको माया नै मेरो लागि ठुलो कुरा हो। म उहाँहरूको सकेसम्म म चाहिँ मेरो दर्शक श्रोताहरूको मन जित्न चाहन्छु।
होइन बाबा म त गायकै बन्नुपर्छ, म त गायकै बन्ने हो, मेरो अरू इच्छै छैन, म गीत गाउनै जन्मियो भन्छ जतिखेर पनि अब उसको इच्छालाई हामीले नमार्ने हिसाबले हामीले सक्दो सहयोग गर्दै गएका छौँ।
ओके, आज आर्टिस्ट खबरको स्टुडियोमा हामीसँग अब यतिखेर त लगभग लगभग परिचित अनुहार भन्नुपर्छ। एउटै स्टेजले उहाँलाई एउटा परिचय एउटा यस्तो बनाइदिएको छ कि एउटा लगभग एउटा शिखरमा एउटा भोइसतिरको, विशेष गरी आवाजतिरको शिखरमा पुर्याउन लागिसकेको छ। हामीसँग प्रशेष पाण्डे हुनुहुन्छ। The voice of Nepal season 6 को पहिलो एपिसोडमै उहाँ ब्लाइन्ड अडिसनमा सायद पहिलो नै हुनुपर्छ हामीले हेरेअनुसार कि चारवटै चेयर टर्न गर्न सफल हुनुभएको थियो, चारै कोचलाई घुमाउन सफल हुनुभएको थियो, स्टेजमा आगो बाल्नुभयो भन्ने फरक पर्दैन। प्रशेष पाण्डे हुनुहुन्छ, उहाँसँग आज हामी भोइसको कुराकानी गर्छौँ। सँगसँगै उहाँको आफ्नो भोइस, यता स्टेजको भोइस, सँगसँगै अन्य कुरा छँदैछन्। उहाँ आफैमा राम्रो कमेडियन पनि हो भन्छु म त, किनकि स्टेजमा पनि उहाँले केही क्यारिकेचर गरेर देखाइसक्नु भएको थियो। एनिवे प्रशेषजी, तपाईँलाई धेरै धेरै स्वागत छ आर्टिस्ट खबरमा।
धन्यवाद, सबैलाई नमस्ते।
ओके, अब प्रशेषलाई लगभग लगभग धेरैले चिनिसक्नु भएको छ। यदि भोइस अफ नेपाल हेर्नुभएको छ भने, यदि नहेरेका दर्शकलाई त हामी चिनाइहाल्छौँ होइन। प्रशेष राम्रो गाउन सक्ने, एकदमै राम्रो आवाज भएका ट्यालेन्ट हुनुहुन्छ।
Thank you.
18 वर्ष कि 19 वर्ष त उमेर पनि खुलाउनु भएको थियो त्यहाँ, कति वर्ष?
18 वर्ष, 18।
18 वर्ष। प्रशेष, अब सुरुमा भोइसको तपाईँको अनुभव सुनौ न। जान त पहिले जानुभएको थियो होला, 2-4 महिना अगाडि सुट भएको थियो होला होइन? अनि कसरी भोइसमा पुग्नुभयो त्यो स्टेजमा, अनि चारवटै चेयरलाई टर्न गर्दाखेरिको तपाईँको अनुभव कस्तो रह्यो?
2-4 महिना पहिला भन्दा पनि लगभग त्यही अस्ति 3-4 दिन अगाडि नै सकिएको ब्लाइन्ड अडिसनको सुटिङ चाहिँ मेरो चाहिँ।
ओके।
अनि अब उहाँहरूको अरूहरूको हुँदै होला, मेरो चाहिँ त्यति अगाडि सकेको हो। म चाहिँ सुरुमा त डिजिटल अडिसनबाटै गएको हो, अनि त्यसपछि डिजिटलबाट फिजिकलमा छानिएँ। अलिक डर डर चाहिँ लागेको थियो, फिजिकल छानिन्छु कि छानिन्न, ला के हुने हो टाइपको अलिकति डर डर लागिरहेको थियो। अनि त्यसपछि फिजिकल अडिसनबाट पनि ब्लाइन्ड अडिसनको लागि म छानिएँ। अनि खुसी लागेको थियो। ब्लाइन्ड अडिसनमा चाहिँ अब यो the voice भनेको त अरू स्टेज जस्तो होइन, यो त धेरै ठुलो स्टेज हो, लाखौँ करोडौँ दर्शकले चाहिँ हेर्ने एउटा चाहिँ हिट सो हो, संसारकै चर्चित सो हो। ओहो, यस्तोमा त सेलेक्ट हुनुपर्छ भन्ने लाग्थ्यो। अनि त्यसपछि ठ्याक्कै स्टेज चढ्दाखेरि सुरु सुरुमा त गाउँदै थिएँ गाउँदै थिएँ, घुमिसेन कोही पनि, ला गयो अब सक्यो भन्ने टाइपको अलिकति डर डर टाइपको हुन्छ नि, अलिक कस्तो कस्तो चाहिँ भएको थियो। त्यसपछि अब मलाई त अब घुमेको नि थाहा हुँदैन नि त, त्यो टिभीमा आउँछ नि टिसवाला आवाज आउँछ नि, त्यहाँ फेरि आवाज पनि आउँदैन, आवाज पनि नआउने।
हो, त्यहाँ पनि आउँदैन रहेछ होइन।
अनि ओहो ला, दर्शकहरू चाहिँ घुम्न कराइरहेको थियो अडियन्सहरू होइन, म त किन कराइस्या हो, घुम्नको लागि फोर्स गरिस्या हो कि के भएर कराइस्या हो थाहा थिएन। लास्टमा खोइ कसले पो ए हामी त चारजना पो घुमेछौँ है भनेर भनिसकेपछि त ओहो ल बल्ल ढुक्क भयो, चारैजना घुमिसकेछ भने।
भनेको तपाईँलाई जस्तो सुरुमा एकजना घुम्नुभयो, त्यसपछि घुम्नुभयो, तपाईँलाई थाहा थिएन त्यो बेलासम्म एकजना घुम्यो कि दुईजना घुम्यो, एकैचोटि चारजना घुमेर चारजना घुमेछौँ है भनेपछि बल्ल थाहा याद भयो तपाईँलाई।
हजुर होइन, अब यस्तो हो नि त, देखिँदैन होइन, देख्ने मान्छे भएको भए पनि अलिकति उहाँहरूलाई थाहा हुन्थ्यो। अब देख्ने मान्छे भएको भए घुमेको देख्ने बित्तिकै नर्भस पनि भएर सुर आउट पनि हुन्थ्यो होला। अब नदेख्नेलाई महसुस मात्र गर्न सक्ने हामी त दृष्टिविहीनहरूलाई अब खासै थाहा पनि हुँदैन। अनि ए हामी त चारजना घुमेछौँ है भनिसकेपछि चाहिँ अनि ओहो ल धन्यवाद भगवान्।
ओके, अब कस्तो भने जस्तै त्यो दर्शकको अनुसार त तपाईँको सुरुमै पहिलो एपिसोडमै आएको छ, पहिलो तपाईँ ट्यालेन्ट हो चारवटा चेयर टर्न गर्ने, अनि अब धेरै अरू पनि हुनुहुन्छ, अब सोभरि कति हुनुहुन्छ हेर्नै बाँकी छ होइन।
हजुर हजुर हजुर
प्रोसेस ठ्याक्कै कस्तो लागेको थियो तपाईँलाई जब स्टेजमा गाउँदै जानुभयो? केही समय त घुमेन होइन, कोही पनि घुम्दैन कि अब मेरो यतिमै सीमित हुन्छ कि, त्यो डरले मनमा खेलेको कुरा के थियो? त गीत गाउनुभन्दा बढी दिमागमा अरू खेलिरहेको थियो?
हजुर त्यस्तै भनौँ। गीतमा पनि मेरो ध्यान त थियो, किन म म्युजिकल इन्स्ट्रुमेन्ट बजिसकेपछि, म्युजिक बजिसकेपछि चाहिँ म मनमा कुरा खेले सँगसँगै म टाइमिङ पक्रिन पनि सक्छु के। त्यो टाइमिङ चाहिँ अलिकति गाह्रै भएको थियो सुरुमा चाहिँ टाइमिङ पक्रिनलाई, किनभने अडियन्सको हुटिङ त्यस्तो थियो, त्यो मोनिटरमा आवाज अलिकति कम सुनिने रहेछ क्या। त्यस्तो भएपछि अनि पक्रिएर गाएँ, सुर पक्रिएर गाएँ लास्टमा। अनि अलिकति ए ल हामी चारजना घुमेछौँ भनेपछि खुसी लागेको थियो मलाई।
ओके, अब तपाईँ जानुभयो खेम सेन्चुरी, कोच खेम सेन्चुरीको टिममा होइन, त्यहाँ त राजु लामा, मेलिना राई, उदय सुताङ पनि हुनुहुन्थ्यो, किनकि तपाईँ त अन्य 3 चेयर पनि टर्न हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
अब यहाँ भनिदिनुहोस् न, खेम सेन्चुरी नै किन रोज्नुभयो? सम्भवतः खेमकोमा जाने पहिलो ट्यालेन्ट नै तपाईँ होला होइन, किन रोज्नुभयो खेमजीलाई?
अनि खेम सरलाई रोज्नुको कारण चाहिँ अब उहाँ नयाँ पनि होइसिन्छ, उहाँहरू सबैजना मेरो लागि आदरणीय नै हो। म सबैलाई मनदेखि नै एकदम धेरै माया यहीँबाट भन्न चाहन्छु सबैलाई, फेरि पनि I love you भनेर है। सबैजना मेरो लागि आदरणीय गुरु नै होइसिन्छ सबैजना। तर मैले खेम सरलाई रोजेँ। अब मलाई थाहा थिएन म खेम सरकोमा जान्छु भन्ने पनि लागेको थिएन खास। म कसकोमा जान्छु कसकोमा जान्छु मलाई थाहा थिएन कि खासमा।
सुरुमा तपाईँ सोच्नु भएको थिएन यदि चारवटा चेयर चढ्नु भने यो टिममा जान्छु भन्ने एउटा प्लान हुन्छ नि?
होइन, मैले सोचेकै थिइनँ।
ए
म जे होला देखा जाएगा भन्ने टाइपले चाहिँ म खास गएको थिएँ। खासै मेरो प्लान पनि थिएन। ठ्याक्कै चार चेयर टर्न भइसकेपछि अनि कसकोमा जाने भन्दाखेरि अनि ठ्याक्क मुखमा चाहिँ खेम सरको नाम आइहाल्यो। खेम सर अब यस्तो मैले क्लासिकल म सिक्दैछु क्लासिकल पनि होइन, अनि खेम सर अब लोक जनरको मान्छे, अब म त दोहोरी त मैले गाउँछु गाउन त, तर क्लासिकल अहिले क्लासिकल सिकिरहेको छु। त्योभन्दा पनि मलाई दोहोरीमा पनि अझै धेरै केही होलान् नलेजहरू, केही लिन मिल्ला भन्ने हिसाबले चाहिँ म खेम सरकोमा गएको। नत्र म उहाँहरू तिनजनाको पनि म एकदम ठुलो प्रशंसक हुँ।
ओके, अब प्रोसेस तपाईँले भोइसको विषयमा कतिको सुन्नुभएको छ, बुझ्नुभएको छ अनि मनले देख्नुभएको छ? जस्तो ठुलो स्टेज हो होइन, संसारकै ठुलो स्टेज हो, यो फ्रेन्चाइज हो, त्यो त ओके। तपाईँले त्यो स्टेजमा चढ्दाखेरिको महसुस कस्तो गर्नुभयो? त्यो स्टेजमा के के हुँदो रहेछ, त्यो दर्शकले देख्नुभन्दा अगाडिको कामहरू के के हुँदो रहेछन् होइन, टेक लिँदा रहन्छ कि रहन्छन्, अथवा त्यो चेयर, त्यो कोचको चेयरहरू बस्ने स्टाइलहरू तपाईँ कतिको महसुस गर्न पाउनुभयो?
त्यस्तो त मैले खासै महसुस गर्न पाएन। जे होस् स्टेजमा चढिसकेपछि चाहिँ अलिक डर डर चाहिँ लागिरहेको थियो मलाई। अन्त मेरो ध्यानै गएन, म अलिक डर लागिरहेको थियो। धन्न मेरो स्वरलाई मन पराएर मलाई माया गरेर चारजना कोच घुमिस्यो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई, हृदयदेखि नै हात जोडेर नमन गर्न चाहन्छु।
ओके, अब ब्याटल राउन्डमा के हुन्छ तपाईँको होइन, लाइभ राउन्ड छँदैछ अनि फिनाले गर्दै जित्ने सम्भावना आफ्नो मनमा ढुक्क हुन्छ नि एक किसिमको, अरूलाई च्यालेन्जको रूपमा के भन्नुहुन्छ, तपाईँ जित्नुहुन्छ यो पटक सिजन 6 को टाइटल लाने हो?
हजुर मलाई त टाइटलको त मलाई खासै लोभ छैन। म रियल कुरा गर्ने मान्छे हो। मलाई टाइटलको लोभ छैन। मलाई यति भए पुग्छ कि मेरो जति पनि दर्शक श्रोताहरूले मलाई माया गरिसिन्छ, उहाँहरूको माया नै मेरो लागि ठुलो कुरा हो। म उहाँहरूको सकेसम्म म चाहिँ मेरो दर्शक श्रोताहरूको मन जित्न चाहन्छु।
ओके, जहाँ पुगौँ होइन, माया पाउनु पऱ्यो, त्योभन्दा ठुलो कुरो अरू केही छैन।
हजुर, जहाँ पुगे पनि मलाई केही फरक पर्दैन। म इनकेस म ब्याटलबाट आउट भइहालेँ भने पनि म त्यस्तो दुःख मन गर्दिनँ, किनभने मलाई दर्शक श्रोताहरूले जति चिनिसिन्छ, मलाई उहाँहरूले जति माया गरिसिन्छ, मेरो लागि त्यही ठुलो कुरा हो। म उहाँहरू हाम्रो भगवान् होइसिन्छ, मैले चाहिँ उहाँहरूलाई भगवान् मानेको छु। भगवान् रूपी मेरो दर्शक श्रोताहरूले मलाई कति माया गरिसिन्छ, अब कतिको सपोर्ट गरिसिन्छ भन्ने कुरा हो। सपोर्ट, माया साथ सपोर्ट भए पुग्छ मलाई। मलाई टाइटलको लोभ छैन।
ओके, अब प्रोसेस तपाईँ भोइसमा जाने प्रतियोगीमध्ये भाग्यमानी प्रतियोगी मध्येको एक हो, चारवटै चेयर टर्न हिसाबमा होइन। अलिअलि चुनौती पनि छ, किनकि ओहो चार टर्न गरेको मान्छे हो, टर्न गरेको मान्छे यसपछि अझ राम्रो गाउनुपर्छ भन्ने हुन्छ नि त होइन।
हजुर
अबको तयारी कस्तो गर्नुभएको छ त? कसरी गाउने, कुन गीत गाउने होला, अझ बेस्ट कसरी दिने होला भन्ने च्यालेन्ज त छ।
हजुर, म प्र्याक्टिस त गरिरहेको हुन्छु, गीतहरू सुनिरहेको हुन्छु होइन। एक्लै एउटा कोठामा एक्लै बस्छु म, प्र्याक्टिस गर्दै गीतहरू सुनिरहेको हुन्छु। च्यालेन्ज त अभियसली च्यालेन्ज नै छ होइन। अब
त्यो ब्लाइन्डमा कुन चाहिँ गीत गाउनुभएको थियो?
मैले हाम्रो लिभिङ लेजेन्ड भन्न रुचाउँछु म उहाँलाई, आदरणीय दीप सरको हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि।
अनि कहाँनिरको त टुक्का भन्नु के भन्नु, कहाँनिर पुगेपछि जस्तै 100मा 50%मा पुगेपछि चेयर टर्न भएको थियो कि 60मा 70मा तपाईँलाई याद हुन्छ नि होइन, कहाँनिर पुगे भएको थियो?
ठ्याक्कै त्यो परदेशमा बसी झिकिरहन्छु भन्नेमा ठ्याक्क एउटा।
ओके, ल अब यो गीत एक लाइन सुन्नु पर्ला तपाईँको मुखबाट, किनकि अब राम्रोसँग पुरा बाजासहित त हामीले भोइसमा सुनिसकेका छौँ होइन।
हजुर,
त्यही पनि अब आज स्टुडियोमा भएको हिसाबमा धेरै त हामी चाहँदैनौँ होइन, किनकि समय पनि कम हुन्छ। एक लाइन चट्ट कुनै सुनाउन सक्नुहुन्छ?
आदरणीय दीप सरलाई धेरै धेरै सम्मान गर्दै उहाँकै गीत मलाई एकदम लक्की साबित भएको छ। म उहाँकै गीत गाउन चाहन्छु जुन मैले ब्लाइन्ड अडिसनमा गाएँ।
ओके,
हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, हर रात। Thank you.
अब यति मिठो गाउनुहुन्छ तपाईँले होइन, कतिले त कस्तो मिठो अरू अडियन्सको कुरामा पनि यो कतै तपाईँ सिक्नुभएको थियो कि अगाडिदेखि एकदमै धेरै सिकेर आज यति गुन्नुभएको कि तपाईँ कसरी यस्तो भोइस आयो तपाईँको प्रोसेस?
हजुर हजुर हजुर, म सिक्दैछु। अहिले चाहिँ म चन्दन गुरुसँग सिक्दैछु हाम्रो गन्धर्व सङ्गीत विद्यालयमा।
ए ए कति भयो सिकेको?
मैले सिकेको 1 वर्ष भयो।
ए अझै पनि सिकिरहनु भएको छ।
हजुर, मलाई फर्स्टचोटि मलाई चाहिँ बच्चादेखि मलाई म्युजिक फिल्डमा हुर्काउने मेरो कर्म दिने बाबा नै भन्न रुचाउँछु म उहाँलाई। मेरो आदरणीय मेरो गुरु रमेश सुवेदी सरलाई पनि म यहीँबाट सम्झिन चाहन्छु। उहाँले गर्दा नै, हजुर, उहाँले गर्दा नै म आज यो ठाउँसम्म पुगेर हजुरहरू सामु यसरी इन्टरभ्यू दिन सक्ने भएको छु।
तपाईँसँगै जानुभएको थियो है भोइसमा?
त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
प्रोसेस तपाईँले त तपाईँको विगतको विषयमा, तपाईँको घरको विषयमा, तपाईँको सबै कुराहरू त भोइसले तपाईँलाई देखाइसकेको छ होइन, छोटकरीमा जतिसम्म भ्यायो देखाइसकेको छ।
हजुर हजुर हजुर
तपाईँको शारीरिक अवस्थाको विषयमा, तपाईँको घर परिवार बाबा मम्मीले के भन्नुभयो भन्नेदेखि, बाबा मम्मी के गर्नुहुन्छदेखि, घर कस्तो छदेखि सबै कुरा देखाइसकेको छ होइन।
हजुर
अब यहाँ पनि थोरै तपाईँलाई त्यो म जोड्न खोजेको, तपाईँ आफैमा दृष्टिविहीन हुनुहुन्छ तर पनि यति मिठो गाउनुहुन्छ, अरूले गर्न नसक्ने कामहरू धेरै गर्नुहुन्छ हजुरले होइन।
हजुर हजुर हजुर
त्यहाँ त भनिसक्नु भएको छ तपाईँ जन्मिँदाखेरि नै तपाईँ ब्लाइन्ड जन्मिनु भएको थियो होइन?
हजुर हजुर, म जन्मैदेखि ब्लाइन्ड,
अनि कुनै पछि यस्तो भएको होइन कि जन्मिँदाखेरि नै?
जन्मैदेखि।
कति समय पछाडि थाहा भयो भन्दै हुनुहुन्थ्यो अरे साँच्ची बुवा मम्मीले?
त्यही 6 महिनाको बेलामा मामा घरको आमाले थाहा पाइसक्यो भन्ने मैले सुनेको थिएँ।
त्यही कुरालाई भोइसमा पनि हामीले थाहा पाएको थियौँ होइन।
हजुर
प्रशस्त हुन्छ, तपाईँले भनिसक्नु भएको छ कि म आँखा नदेखे पनि मलाई त्यस्तो कुनै दुःख भन्ने हुन्छ नि, त्यो चाहिँ छैन भन्नुभएको थियो होइन।
हजुर हजुर
त्यो लाग्दैन प्रोसेसलाई कि ममा केही कमी छ भन्ने लाग्छ लाग्दैन? किनकि तपाईँ त्यतिको स्वर पाउन पाए भन्नेहरू अरू वर्षौँदेखि सिकेकाहरू धाएकाहरू छन्, तर तपाईँ यति मिठो गाइदिनुहुन्छ नि होइन। कोही मान्छेमा भोइसको कमी हुन्छ होला, कोही मान्छेमा चाँडा चाँडै गीत गाउन सक्दैन होला होइन।
हजुर हजुर।
तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन कि ममा पनि मैले पनि आँखा देख्न पाएँ भन्ने चाहिँ लाग्छ लाग्दैन?
त्यस्तो त खासै मलाई त्यस्तो त लाग्दैन, तर कहिलेकाहीँ चाहिँ कता कता मेरो साथीभाइहरूले अथवा मलाई चिन्ने जति पनि मेरो साथीहरू होइसिन्छ, उहाँहरूले चाहिँ तिम्रो बाबा त कस्तो ह्यान्डसम, तिम्रो मामु त साह्रै राम्री होइसिन्छ नि प्रोसेस, तिमीले पनि तिमीले देख्दैनौ, तिमीले देख्न पाएको भए कस्तो हुन्थ्यो होला भन्दाखेरि मलाई पनि ओहो कता कता मेरो जन्म दिने आमालाई, मलाई यो धरतीमा ल्याउने मेरी आमालाई एकचोटि चाहिँ देख्न पाए हुन्थ्यो, मेरो बाबालाई देख्न पाए हुन्थ्यो, उहाँहरू कस्तो होइसिन्छ होला, मलाई साथी भाइ अब मेरो इष्टमित्रहरू अब उहाँहरूले त राम्रो भनिसिन्छ मेरो बाबा मामुलाई, ओहो उहाँहरू कस्तो होइसिन्छ होला, एक झलक मात्रै देख्न पाए पनि हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। तर कता कता चाहिँ लाग्छ।
त्यो बेलामा चाहिँ अलिक बढी लाग्ने हो होइन?
हजुर, त्यो बेलामा चाहिँ अलिक बढी लाग्छ।
ओके, जस्तो अरू बेला चाहिँ कसरी हजुर कोही जस्तै बाबा एनी टाइम बाबासँगै हिँड्नुहुन्छ कि हजुर कसरी हिँड्नुहुन्छ परिवारसँग हिँड्दाखेरि अथवा साथीभाइ जस्तै स्कुल भन्नुभयो होइन, त्यहाँ कसरी पढाइन्छ कि हजुरहरूलाई पढाउनु छुट्टै स्कुल छ कि अहिले कसरी पढ्नुहुन्छ, कसरी हिँड्नुहुन्छ?
अनि हाम्रो ल्याबोरेटरी स्कुल हो म पढेको स्कुल चाहिँ किर्तिपुरको। त्यहाँ चाहिँ त्यो चाहिँ एउटा इन्क्लुसिभ स्कुल हो, सबै खालको विद्यार्थी पढाइने स्कुल हो त्यो चाहिँ। त्यहाँ हाम्रो के भन्छ उहाँ डेफहरू पनि होइसिन्छ, अनि ब्लाइन्डहरू पनि म जस्तो मेरै अब समकालीन साथीहरू पनि अथवा मभन्दा जुनियरहरू पनि भाइ बहिनीहरू होइसिन्छ, जति पनि होइसिन्छ सबैजना। त्यसै त्यही अनुसारले अब हाम्रो ब्रेल लिपि भन्ने हुन्छ, हामी चाहिँ त्यसरी पढ्छौँ।
ओके, प्रोसेस कतिको ट्यालेन्ट हुनुहुन्छ पढ्नमा चाहिँ?
पढ्नमा ठिक ठिकै,
ठिक ठिकै। ओके, किनभने
तर सबैले ट्यालेन्ट चाहिँ भनिसिन्छ, म आफूलाई चाहिँ म त्यति ट्यालेन्ट छु जस्तो चाहिँ लाग्दैन।
हो, ओके, अरूले ट्यालेन्ट भनेपछि पक्कै ट्यालेन्ट हुनुहुन्छ तपाईँ होइन। यो गीत गाउनुमा कतिको ट्यालेन्ट लाग्छ आफूलाई चाहिँ, आफूले आफूलाई चाहिँ?
अब सबैजनाले भनिसिन्छ, मैले अब जति पनि म्युजिकमा लागेको मान्छेहरूलाई भेटेँ होइन, कुनै पनि प्रोग्रामहरूमा अथवा बाटोमा भेट्दाखेरि अब बाबाहरूले भनिसिन्छ नि त कहिलेकाहीँ, मैले आज उहाँलाई देखाएको थिएँ होइन, हामी बाबा र म हिँड्दाखेरि पनि अब कहिलेकाहीँ को भेटिसिन्छ, कहिलेकाहीँ कसलाई भेटिन्छ, म पनि गाउँछु नि भनेर स्वर सुनाउँदाखेरि चाहिँ उहाँहरूले ओहो राम्रो छ तिम्रो स्वर, तिमीले केही गर्न सक्छौ भनिसिन्छ। मलाई चाहिँ अनि कसरी चाहिँ उहाँहरूलाई मेरो स्वर मन पर्यो, म आफूलाई त त्यस्तो लाग्दैन, म त भुइँ फुटुवा हो, म त भर्खर कोसिस गर्दैछु यो क्षेत्रमा लाग्नको लागि। क्लासिकल सिकेको एक वर्ष भयो होला, तर मलाई क्लासिकल सिके पनि म चाहिँ सिकारु नै छु जस्तो लाग्छ मलाई चाहिँ, आफू त्यस्तो ट्यालेन्ट लाग्दैन।
ओके, ठिक छ, तर पनि निकै मिठो गाउनुहुन्छ। अब एउटा गीत कुनै हजुरले सुनाउनु पर्यो भने कुन सुनाइदिनुहुन्छ?
हस्, thank you दादा। गीत हुन्छ, म एउटा सुनाउँछु, फिल्मी सङ।
ओके,
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु।
भाकेर बर पिपलु यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए तिमीलाई ए मायालु, भाकेर बर पिपलु। Thank you.
Okay, त्यो सबभन्दा बढी सुन्न चाहने र गाउन चाहने कस्तो जनरा पर्छ तपाईँको गीतको चाहिँ?
म सबै चिज फलो ट्राई गर्ने मेरो चाहिँ बानी छ भनौँ न एउटा। सबैमा चाहिँ म सक्दो म गाउन खोज्छु कि सबै खालको जनर सबै गाउन सकेँ, तर यो रक जनर चाहिँ मैले जिन्दगी जति ट्राई गरे पनि रक जनर चाहिँ मैले जिन्दगी गाउन सकिनँ।
आउन सकिएन।
त्यो चाहिँ सिक्दै जान्छु म अझै पनि।
ओके।
म सबै सुन्छु, तर मलाई मनपर्ने चाहिँ पुरानो पुरानो टाइपको, जस्तै हाम्रो आदरणीय स्वर सम्राट नारायण गोपाल सरको, हाम्रो फतेमान राज भण्डारी सर, भजन शिरोमणि आदरणीय बुवा भक्तराज आचार्य, अरुण थापा सर, दिप सर, उहाँहरूको गीत चाहिँ मलाई साह्रै नै मनपर्छ।
ओके, अब तपाईँ त राम्रो क्यारिकेचर गर्ने मान्छे पनि हो, कमेडियन पनि हो भन्नुपर्छ होइन?
हजुर, त्यति साह्रो त होइन,
कतिजनाको गर्न सक्नुहुन्छ खासमा? कति जति गर्नुहुन्छ क्यारिकेचर?
अलिअलि म गर्ने कोसिस हो होइन, यस्तो राम्रो त आउँदैन होला मलाई।
तपाईँ सबभन्दा आफूलाई चाहिँ लाग्ने कि सबै मैले चाहिँ यो मान्छेको चाहिँ दुरुस्तै गर्छु भन्ने चाहिँ कुन लाग्छ?
म क्यारिकेचर त सबै नै गर्छु, तर मलाई आफूले म यो मान्छेको चाहिँ दुरुस्तै गर्न सक्छु भन्ने चाहिँ कुनै पनि लाग्दैन।
ए हो,
त्यो सबै चाहिँ अरूले मूल्याङ्कन गरेर ओहो दुरुस्तै बनाउँदो रहेछौ तिमीले भन्ने भनिस्यो भने त्यो छुट्टै कुरा, तर मलाई चाहिँ आफूलाई त्यस्तो कुनै पनि लाग्दैन।
अरूले भनेको चाहिँ कुन छ? यहाँ एक दुईवटा सुन्नु पऱ्यो तपाईँसँग त्यसो भए। अब जस्तो यो चाहिँ अलि बढी अरूले वान समर भन्नुहुन्छ अथवा दुरुस्तै भन्नुहुन्छ भन्ने चाहिँ।
हाम्रो आदरणीय दादा अर्जुन घिमिरे दादाको जुन पाँडेको क्यारेक्टर छ त्यो चाहिँ घरमा मलाई दुरुस्तै गर्छौ भनिन्छ।
ओके, ल अब उहाँको लाज शरणम पनि आउँदैछ, लाज शरणम र भोइसलाई जोडेर के भनिदिनुहोस् न त।
हजुर,
तँलाई ट्याम न। ए यो प्रोसेस पाँडे भन्ने त मेरो नाति हो नि त, होइन? चारवटा चेयर घुमाइछस्, तँलाई बधाई छ है, बधाई छ ड्याम न।
ओके, निकै राम्रो राम्रो, उस्तै उस्तै लाग्दो रहेछ होइन? जे होस् आँखा चिम्म गरेर अथवा त्यो पाँडेको त्यो गेटअप सम्झिने हो भने आउँछ, जे होस् अरू फिल हुँदैन, प्रोसेस हो भन्ने फिल हुँदैन होइन?
हजुर, thank you दादा। हजुर, thank you दादा।
यो राम्रो। अरू एक दुईवटा सुनाऊ अब, कसको सुन्ने होला?
अरू चाहिँ मैले गर्न सक्ने चाहिँ हाम्रो जय अङ्कलको,
भनेको जयकिशन बस्नेत अभिनेता, ल सुनाउनु उहाँको हो,
हजुर हजुर, चर्चित अभिनेता जय अङ्कलको चाहिँ मैले ट्राई गरेको थिएँ। अनि मेरो ठुलो बाबाले चाहिँ ओहो यो त गर्नुपर्छ तिमीले भनेर भनिसिन्थ्यो।
ल सुन्न सक्छौँ। अब जयकिशन बस्नेतलाई कमेडी दरबारमा अलिक धेरै उडाइन्छ नि त होइन? ल कमेडी दरबारमा उहाँलाई बोलाइयो, त्यसपछि जयकिशन बस्नेतले के भन्नुहुन्छ होला त?
हजुर हजुर हजुर, ठिकै छ होइन, उडाउनुसम्म त उडायो मलाई केटाहरूले होइन, त्यसमा ठिकै छ, राम्रै हो।
के जे आउँदो रहेछ। अब एउटा कुनै सुनाऊ, अब एउटा सुनाऊ, कुनै कुन सुनाऊ?
Thank you दादा। अर्को चाहिँ म हाम्रो आदरणीय दादा, हामी सबैको मेरो अग्रज भन्न रुचाउँछु म उहाँलाई, सीताराम कटेल धुर्मुस दादाको गर्न चाहन्छु।
ओके,
अलि मिल्न त खासै मिल्दैन, त्यही पनि अलिअलि।
ल ट्राई
तँलाई एकान्त मात्रै भेटाउन 2 मिनट कुटिरहेको छु भने टाइपको।
नमस्कार। एनिवे तपाईँको त अब तपाईँ मल्टी ट्यालेन्ट, यता यता क्यारिकेचर पनि गर्ने, उतापट्टि आवाज उस्तै मिठो होइन?
हजुर, हस्, thank you दादा।
तपाईँ जस्तो तपाईँले बन्न चाहेको तपाईँ त गायक नै हो नि होइन?
हजुर हजुर, दुइटै हो भनौँ, तर अलिक बढी चाहिँ गायनमै फोकस छ।
समग्रमा के हो? ओके, जे समग्र अगाडि लान खोज्नु भएको छ, आफूलाई जुन जुन जानेको छु त्यो पेसालाई, त्यो कुरालाई चाहिँ अगाडि लैजाउँ भन्ने हो। ओके, प्रोसेस।
हजुर,
अब भोइसको हामी अब भोलि ब्याटलदेखि लिएर लाइभमा तपाईँलाई शुभकामना दिन्छौँ होइन? सबै पार गर्दै जानुहोस्, फिनालसम्म पुग्नुहोस्, सकेसम्म टाइटल जित्नुहोस् होइन।
हस्, thank you. Thank you दादा।
अब अन्तिम अन्तिममा दर्शकलाई पक्कै साथ दिनुहुन्छ, दर्शकलाई के भोट गरिदिनु भयो होइन, भोटिङको कुराहरू हुन्छ, साथ दिनुभयो भने त अभियसली तपाईँ सिजन 6 जित्न सक्नुहुन्छ।
हजुर
यो माया तपाईँले एक एपिसोडबाटै पाइसक्नु भएको छ।
हस्
अब भोलिको दिनमा धेरै आउन त पक्कै पनि बाँकी नै छ एपिसोडहरू।
हस्, thank you सबैजनालाई।
हजुरको बाबा पनि यहाँ हुनुहुन्छ। अब हामी बाबासँग पनि कुराकानी गरौँ थोरै, किनकि बाबालाई पनि चिनाउनुपर्छ। हिजो बाबाको मम्मीको साथ नभइदिएको भए आज सायदै प्रोसेस यसरी भोइस अफ नेपालको स्टेजमा पुग्नुहुन्थेन होला होइन।
हजुर हो, बाबा मामु मात्रै नभएर स्पेसल्ली मेरो सबैजना मेरो रिलेटिभ्स, मेरो घर परिवार, हामी त जोइन्ट फ्यामिलीमा पनि बस्छौँ। मेरा साना साना भाइ बहिनीदेखि लिएर ठुलबाबा ठुलमामुहरू सबैजना मेरो अब रिलेटिभ्सहरू, साथीभाइहरू सबैको सपोर्ट नभएको भए त म यसरी यहाँ यसरी हजुरहरू सामु आएर इन्टरभ्यू दिन मात्रै होइन कि म त लुकेर नै बस्थेँ होला मेरो प्रतिभा जस्तो लाग्छ मलाई चाहिँ।
अब हामीसँग बुवा पनि हुनुहुन्छ, हामी बुवासँग सँगै राखेर थोरै कुराकानी गर्छौँ।
हस् हस्।
हामीसँग प्रोसेस पाण्डे सँगसँगै प्रोसेस पाण्डेको बाबा पनि हुनुहुन्छ। भोइस अफ नेपालको स्टेजमा तपाईँलाई नै दर्शकले त चिनिसक्नु भएको छ होइन, यहाँलाई स्वागत छ हार्दिक खबरमा सुरुमा। हजुरको नाम चाहिँ के थियो साँच्ची?
मेरो प्रकाश चन्द्र पाण्डे।
ओके, प्रकाश चन्द्र पाण्डे। अब प्रोसेससँग धेरै कुराकानी गऱ्यौँ गीत सङ्गीतको विषयमा, क्यारिकेचरको विषयमा। तपाईँसँग चाहिँ अब बाबा छोराको रिलेट कुराकानीहरू केही गरौँ। प्रोसेसले कहिलेदेखि गाउनुहुन्थ्यो? उहाँ आफैमा भर्खर 18 वर्ष होइन, अनि गाउन चाहिँ कति वर्षदेखि, अनि उहाँ अब गायनमै रुचि छ भन्ने कहिले थाहा पाउनुभयो, अनि उहाँको जिद्दीपना कतिको छ कि म गाउन दिनुपर्छ मलाई, अथवा मलाई भोइसमै लानुपर्छ, मलाई यो लानुपर्छ भन्ने कुरा गाउनको लागि?
बाबुले गाउन त हजुरको अब त्यो आफूले बोली फुटेदेखि भनौँ न, बोल्न सुरु गरेदेखि नै गुनगुनाउने। अब गीतको लय त्यो एफएम रेडियोमा गीतहरू आउँथ्यो नि पहिला त गाउँमा, त्यो सुन्ने गीतको बारेमा जुन गीत आउँछ त्यसको तालमा गीत गाउने गर्ने त्यो सुरुदेखि नै उसले गाउन सुरु गरेको पहिले सुरुदेखि नै हो। 4-5 वर्ष उमेर भनौँ न, त्यो बेलादेखि नै घरमा बसेर अब चाहिँ गीत गाउने ओर्ने गर्दै जाने हो पहिले सुरुदेखि नै।
त्यो बेलादेखि नै।
अब उसको रुचि पनि गायनमै छ हजुर। गायनमा अब सुरुदेखि नै म गायकै बन्ने हो, मेरो चाहिँ अब इच्छा भने गायकै बन्ने नै हो भन्ने जतिखेर हामी चाहिँ अलिक कराउँथ्यौँ, पढ्नुपर्छ छोराले पढ्नुपर्छ, पढेर चाहिँ कुनै एउटा सरकारी जागिर खान सकियो भने भोलि उसको त उसको शारीरिक अवस्था, उसको त जिन्दगी राम्रो हुने हो त सरकारी जागिरले भन्ने हामी त्यो सोध्ने।
सोच्ने हो।
होइन बाबा म त गायकै बन्नुपर्छ, म त गायकै बन्ने हो, मेरो अरू इच्छै छैन, म गीत गाउनै जन्मे हो भन्छ जतिखेर पनि अब उसको इच्छालाई हामीले नमार्ने हिसाबले हामीले सक्दो सहयोग गर्दै गएका छौँ।
ओके, तपाईँलाई उहाँको गायकी चाहिँ कस्तो लाग्छ? दर्शकलाई अरूलाई त राम्रो लागिसक्यो होइन, घरकै मान्छेलाई कस्तो लाग्छ त, बाबालाई चाहिँ कस्तो लाग्छ त उहाँको?
होइन बाबुले यतिको गीत गाउँछ भन्ने त मलाई पहिलादेखि नै लाग्थ्यो, बाबु गाउन सक्छ। तर हाम्रो चाहिँ एउटा के छ भने हामीले आजसम्म बाबुलाई कहीँ एउटा ट्रेनिङ गर्ने त्यस्तो गराउने गरेकै होइन। उसले गायन सिकेको भनेकै मोबाइलमा गीत बजाएर त्यो सुनेर त्यो सँगसँगै गीत गाएर त्यतिको भरले उसले चाहिँ यति गाउने भयो। अहिले 4-5 महिनाको पिरियडमा चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ सङ्गीत सिकाएका छौँ। अब नत्र बाबुले त्यो सिक्ने गर्ने भन्ने कुरो कहीँ छँदै थिएन।
ओके, अब त्यतिखेर यत्तिकै सिक्दाखेरि त यस्तो थियो होइन, अब त्यसपछि चाहिँ अब साँच्चीकै क्लास लिएर सिक्दाखेरिको नतिजा त अब आगामी दिनमा झन् देखिन्छ, ओहो भनेर होइन।
हजुर
अब चल्तीका गायकहरूलाई पनि पछि पार्नुहुन्छ उहाँले सायद, किनकि दर्शकले त रोज्ने कुरा हो होइन।
हजुर
जति चलेको 20 वर्ष सङ्गीतमा लागेको भए पनि मिठो उहाँको लाग्छ भने उहाँकै सुनिदिनुहुन्छ दर्शकले त होइन। एनिवे, अब प्रोसेस त भोलि गायनमै भविष्य देखेर हिँड्नुभएको छ। अब एउटा समस्या होइन, अरू दृष्टि देख्नेलाई भन्दा केही पनि केही हदसम्म दृष्टिविहीनलाई त गाह्रो त हुन्छ होला होइन। त्यो विषयमा हुन त उहाँ आफूले भन्नुभयो मलाई कुनै पश्चाताप छैन, जन्मिँदै यसो जन्मिएँ होइन। हजुरको घरमा अरू सबै कतिजना छोराछोरी हुनुहुन्थ्यो, अनि अरू त जस्तो दृष्टिविहीन त हुनुहुन्न?
अरू कोही छैन मेरो परिवारमै। अब चाहिँ मैले थाहा पाउँदाको पुस्तादेखि नै हाम्रो घरमा बाबु मात्रै एउटा यस्तो, न हाम्रो नसनाता यताउता कहीँ पनि यस्तो दृष्टिविहीन भएको मान्छे हामीसँग कोही सम्पर्कमै थिएन। हाम्रो परिवारमै नाताभित्रै कोही छैनन्, बाबु नै हो। त्यो पनि अब हामीलाई पनि पहिला त थाहा भएन, अब छोरा जन्मियो भने त्यसै हर्ष उल्लास मान्छे गाउँमा त्यही त हो नि, अब हामी गाउँले परिवारको मान्छे होइन हुँदै थियो।
अनि
पछि चाहिँ अनि 5-6 महिनाको भएपछि बच्चाले त मान्छेको मुखमा हेर्ने आँख्ने गर्छ भन्ने भयो, त्यो नहेरेपछि ल बाबुले चाहिँ आँखा देखाउँदैन भन्ने भएर सरसल्लाह गाउँ घर घरमा त्यो भएपछि अनि हामीले यो तिलगङ्गामा ल्याएर चाहिँ दृष्टि चेक गऱ्यौँ। त्यसो गर्दाखेरि त्यो चाहिँ दृष्टि शून्य छ भनेपछि अनि त्यो दिनबाट चाहिँ हामीलाई थाहा भयो बाबु यस्तो रहेछ भन्ने कुरो। त्योभन्दा अगाडि हामीलाई अब थाहा पनि हुने कुरो नि भएन।
थाहा थिएन। ओके, अनि त्यसपछि अब एक दुई ठाउँमा अझै चेकअप गर्नु लग्यो होला होइन? अब नहुने नै भइसकेपछि त अब केही लागेन।
अनि चेकअप त अब थाहा पाएसम्म बुझेसम्म सबै ठाउँमा लगियो। अब अहिले पछिल्लो पिरियडमा मैले डाक्टर सन्दोक रोहित कहाँ पनि पुर्याएँ, पहिला पनि एकचोटि लगेको थिएँ, केही सुधार हुँदैछ कि अब चाहिँ भने न ब्रेनबाट आउने नसा नै सुकिएछ, अब यसको त उपाय नै छैन भन्नुभयो।
छैन,
अब उपाय छैन, अब लेखेको त्यही रहेछ भन्ने, अब सन्तोष गर्ने त हो, चित्त बुझाउने त कुरो हो, त्यहाँभन्दा अरू त केही छैन भन्ने भयो। त्यही अनुसारै त्यति छ।
ठिक छ। अनि आज अब छोराको कारणले तपाईँ चिनिरहनु भएको छ नि त, आज पनि मैले प्रोसेसको बाबा भनेर परिचय दिनु परेको छ होइन? अब भोलि बाटोमा हिँड्दै गर्दा पनि त्यही नै हो। अबको दिनहरूमा कस्तो लाग्दो रहेछ?
होइन, अब यो त रमाइलो छ। अब छोराले आएसम्म छोराले गरेको कामहरूको चाहिँ यस्तो त्यो बेनिफिट त मैले समेत पाएँ नि त, मेरो लागि पनि भयो होइन भन्ने एउटा गर्वै लागिरहेछ। छोराले यति गरेर, मेरो छोराले यतिसम्म गर्न सक्यो, मलाई पनि चिनायो, ऊ आफू त्यसै चिनिहाल्यो, मलाई समेत चिनाउने भयो भन्ने त मनमा त हर्ष त लागिरहेकै छ।
ओके, प्रोसेस तपाईँलाई चाहिँ बाबा र आमालाई के भन्नु छ आज? किनकि यदि उहाँहरूकै कारणले त आज हामी यहाँ छौँ होइन?
हजुर
सबैभन्दा मुख्य श्रेय हामी जे गर्छौँ जहाँ गर्छौँ बाबा मम्मीको कारणले त हो नि होइन?
हजुर
उहाँहरूले जन्म दिनुभयो त आज हामी यहाँ छौँ होइन?
हजुर।
केही भन्नु छ आज बाबा र मम्मीलाई?
Thank you बाबा, thank you मामु, मलाई यति धेरै सपोर्ट गरिसकेकोमा। हजुरहरूले नजन्माइसके भए म आज यहाँसम्म पुग्ने थिइनँ। हजुरहरूको बिहा गराइदिने हजुरबा आमालाई पनि धन्यवाद, मलाई जन्माउने हजुरलाई पनि धन्यवाद।
हजुरबालाई पनि धन्यवाद होइन, हजुरबालाई पनि जन्माउनु हो।
हजुरबालाई पनि धन्यवाद, आमालाई पनि धन्यवाद।
ओके, एनिवे साँच्चै नै जन्मिएपछिको साथ पनि सबैभन्दा ठुलो कुरो अर्को साथ छ होइन? किनकि गाउँको परिवेश सबै कुरा छोडेर हिँड्नु भएन, बाबा मम्मी छोरालाई मात्रै भनेर सहरमा मात्रै डुलाएर पनि भएन, काम गर्नु पऱ्यो, कमाउनु पऱ्यो, खानु पऱ्यो, सबै कुरा हेर्नु पऱ्यो। गाउँघरमा अरू कुरा पनि हुन्छ, जोडिएका हुन्छ सबै कुराहरू होइन? त्यो सँगसँगै पनि प्रशस्तलाई तपाईँहरूले साथ दिनुभएको छ, उसको उद्देश्य लियोस् भनेर पछ्याउनको लागि हरेक सकेसम्मको साथ दिनुभएको छ, यो ठुलो कुरा हो। प्रशस्त अब सबैभन्दा सम्झिने बाबा मम्मी बाहेक के तपाईँको जो पनि साथी, अङ्कल, आन्टी अथवा को हुनुहुन्छ अरू तपाईँले सपोर्ट गर्ने, एकदमै सपोर्ट हुन्छ नि, सपोर्ट त सबैले गर्लान् भनिसक्नु भएको छ, एकदमै बाबा मम्मी पछिको।
हजुर हजुर, मलाई सबैले सपोर्ट गरिसिन्छ, यो ऊ भन्ने नै छैन, तर बाबा मामु पछिको सबसे सपोर्ट गर्ने चाहिँ मेरो फुपू दिदी हो। म उहाँलाई नाना भन्छु। नाना र मेरो भिनाजु, उहाँहरूले अलिक धेरै नै सपोर्ट गरिसिन्छ। अनि मेरो दिपक ठुलबाबा।
प्रोसेस आफैमा ह्यान्डसम मान्छे पनि हो खासमा होइन?
Thank you दादा, त्यसको लागि।
त्यो कसैको के हुन्छ भने ह्यान्डसमको अर्थ हेर्दाखेरिको शारीरिक बनावटमा पनि राम्रो मान्छे भन्नु खोजेको होइन? अब कतिपय हुन्छ नि मान्छेको भोइसदेखि विचार राम्रो भएपछि त पुगि नै हाल्छ, तर पनि लुक्स वाइज पनि तपाईँ धेरै राम्रो हुनुहुन्छ।
हस्, thank you दादा,
अब म्युजिक भिडियो पनि खेल्ने लायकको होइन भोलिको दिनमा तपाईँ त अहिले त अब सानै हुनुहुन्छ।
thank you. हजुर
अनि तपाईँलाई के लाग्छ कि अहिले भनिसक्नु भएको छ सकेसम्म त सबै कुरा गर्ने उहाँले, हास्य कलाकार पनि बन्ने, अनि गायन पनि नछोड्ने, एक्टिङ कतिको आउँछ तपाईँलाई?
हजुर। एक्टिङ चाहिँ मैले आजसम्म ट्राई नै नगरे चाहिँ एक्टिङै हो, तर रुचि चाहिँ छ, रुचि चाहिँ छ।
छ। ओके, तपाईँको बेस्ट, सबैभन्दा बेस्ट एक्टर को हो नेपालको?
महानायक राजेश हमाल।
भेट्नु भएको छैन?
छैन, भेट्ने इच्छा पाए त ओहो म त कति खुसी हुन्थेँ।
अब भेट भइहाल्छ नि, तपाईँ पनि यही फिल्डमा हुनुहुन्छ, तपाईँ पनि एक स्टेप पार गरिसक्नु भएको छ। के भन्नुहुन्थ्यो होला महानायकलाई एउटा क्वेसन्स गर्ने तपाईँलाई कुनै अनुमति आयो भने?
उहाँलाई के भन्नु, बिग फ्यान सर।
अरू केही प्रश्न नै गर्नु पऱ्यो भने?
प्रश्न नै गर्नु पऱ्यो भने अब त्यत्रो चाहिँ त्यतिखेरको एकदम इन्डस्ट्रीलाई काँधमै बोकेर हिँडेको मान्छे, अब धेरै वर्ष ग्याप भयो फिल्म क्षेत्रमा, हजुर किन यति धेरै ग्याप बसिस्यो दर्शकले खोज्दा खोज्दै पनि भन्ने क्वेसन गर्थेँ।
ओके है, होइन, यो क्लिप पनि हेर्नु होला उहाँले जहाँसम्म लाग्छ होइन, हेर्नुपर्छ, नत्र पठाइदिन्छौँ हामी होइन, ल एकचोटि हेर्नुपर्छ प्रोसेसले भनेको कुरा भनेर।
हस्, thank you. हस्,
एनिवे प्रोसेस एकदमै खुसी लागेको कुराकानी गर्न पाइयो। अन्त्यमा भोइस अफ नेपालका डिरेक्टर लक्ष्मण पौड्यालले तपाईँलाई दिएको स्पेसबारे पनि हामी कुराकानी गर्यौँ थोरै।
हजुर
त्यहाँ त धेरै ट्यालेन्ट हुनुहुन्थ्यो, तपाईँलाई कति लामो समयसम्म टाइम दिनुभयो होइन, त्यो स्टेजलाई लिएर, डिरेक्टरलाई लिएर, त्यहाँको टिमलाई लिएर के भन्नुहुन्छ तिमीलाई?
हजुर हजुर।
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो मनबाटै हात जोडेर सम्मानै गर्न चाहन्छु। मलाई यति धेरै टाइम दिस्यो, मेरो कुरा राख्ने मौका दिस्यो हजुरहरूले। हजुरहरू सबैजना भोइसको होल टिम, टेक्निसियनदेखि लिएर भोइसको सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, हुन्छ, दुवैजनालाई धेरै धेरै धन्यवाद तपाईँहरूलाई यो समयका लागि पनि। र आगामी दिनमा हामी त अब भोइससँग सँगै हुनेछौँ, फेरि फेरि तपाईँको कोचसँगै राखेर होइन, कोच खेमसँग राखेर अथवा अन्य कोचसँग पनि राखेर, कहिले डिरेक्टरको टिमसँग राखेर, कहिले स्टुडियोभित्रका कुराकानी लगातार हामी देखाइरहनेछौँ दर्शकलाई। Thank you so much यो समयका लागि दुवैजनालाई।
हस्, thank you दादा, thank you.
धन्यवाद।